प्रेमिकालाई अश्लील फोटो पठाएको खुलासा र पूर्व प्रेमीसँग पनि थियो सम्बन्ध। दर्शकवृन्द नमस्कार, तपाईलाई यस च्यानलमा स्वागत छ। माइती पक्षले मंगलबार सोनीको मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा किटानी जाहेरी नै दिएका थिए। त्यति बेला उनीहरूले सत्य तथ्य छानबिन नगरेसम्म पोस्टमार्टम पनि गर्न नदिने भनेका थिए। किटानी जाहेरी दिएपछि प्रहरीले जसको नाममा किटानी जाहेरी परेको थियो ती व्यक्तिलाई पक्राउ गरेपछि उनको बिहिबार पोस्टमार्टम भएको थियो। दर्शकवृन्द, केटा पक्षको दाबी यस्तो छ। केटा पक्षका आफन्तले सोनीको आत्महत्या नै भएको बताएका छन्। माइती पक्षले लगाएको आरोप गलत रहेको उनीहरूको भनाइ छ। उनीहरूले एक कोहरो मारिएको आरोप मात्र आफूहरूले खेपिरहेको बताउँदै घटना दुखद भएको जनाएका छन्। उनीहरूले घटनाबारे अन्य कुराको पनि सत्य तथ्य छानबिन गर्नुपर्ने माग गरे। केटा पक्षका माइला भेना जगत राणा मगरले घटनाबारे छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउनुपर्ने बताए। सत्य तथ्य छानबिन हुनैपर्छ उनले भने। उनले दुवै पक्ष बसेर कसको गल्ती कसरी भएको हो भन्ने बारे निचोडमा पुग्नुपर्ने र घटनाबारे अन्य कुरा पनि खुलेकोले त्यसबारे प्रहरीलाई समेत सहयोग गर्नुपर्ने बताए। हामी अहिले बढी आवेगमा पो आयौँ कि खासमा घटना घट्नुमा अन्य कारण पनि हुन सक्ला, त्यतातिर पनि ध्यान दिँदै छलफल चलाउनु आजको आवश्यकता हो। उनले केटाकेटीको पहिलो अवस्था के थियो र अहिले कुन अवस्थामा आइपुगेका थिए भन्ने बारे पनि छानबिन हुनुपर्ने बताए। उनले केटीको पहिला बोयफ्रेन्डले पनि फसाउने जुक्ति निकालेको हुन सक्ने आशंका आफूले पनि गरेको बताए। दर्शकवृन्द, केटा पक्षकी जेठी दिदीले पनि सत्य तथ्य छिटोभन्दा छिटो बाहिर आउनुपर्ने बताइन्। उनले किटानी जाहेरीमा चित्त नबुझेको बताइन्। घटना हुँदा लाहुरेकी एक दिदी पाँच थरमा रहेको थाहा पाएपछि धरान आइपुगेको र अर्की दिदी घटना घटेपछि मात्र घटनास्थल पुगेकी थिइन् र लाहुरे सिङ्गापुरमै छन्। तर उनीहरूलाई किटानी जाहेरी दिनु चाहिँ दुखद हो। एक दिदीको अहिले 2 वर्षको बच्चा समेत छ, उसले दुध समेत खान नपाएको अवस्था छ। यस्तो कुरामा मानवीयता नहेरिएला, तर मानवीयताका कुरा पनि हेरेको भए हुन्थ्यो, उनले गुनासो पोखिन्। अर्की दिदी अप्सरा माओवेले परिवारबाट त्यस्तो केही दबाब नदिएको र केटा र केटी बीचमै अन्य केही भए आफूलाई केही थाहा नभएको बताइन्। दर्शकवृन्द, यस विषयमा प्रहरी के भन्छ त? केटी पक्षको मृत्यु शङ्कास्पद भन्दै किटानी जाहेरी दिएपछि अहिले केटा पक्षका केही व्यक्तिहरू अनुसन्धानको घेरामा समेत रहेको र पक्राउ समेत परिसकेको अवस्था छ। उनीहरू पनि अनुसन्धानको घेरामै छन्। अहिले उनीहरूमाथि जिल्ला अदालत सुनसरीबाट कर्तव्य ज्यान मुद्दामा 10 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। प्रहरीले बुधबार सोनिकाका ससुरा 61 वर्षीय भीम माबो, देवर 20 वर्षीय हेमकुमार माबो, आमाजुहरू 28 वर्षीय अन्जु माबो र 25 वर्षीय विमला माबोलाई पक्राउ गरेको थियो। माइती पक्षले सोनिकाका श्रीमान सिङ्गापुर प्रहरीमा कार्यरत युवराज भनिने आइत माबोको समेत नाम किटान गरेर जाहेरी दिएका छन्। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी छ, तर 3-4 दिनमा रिपोर्ट आइहाल्छ, त्यसले पनि धेरै कुरा खुल्छ। उनले भने, हामी जतिसक्दो छिटो अनुसन्धानलाई अगाडि बढाउँछौँ। दर्शकवृन्द, घटनापछि लाहुरेको पत्र पनि आएको छ। घटना घटेपछि बिहिबार सिङ्गापुरे लाहुरे आइतले पनि एउटा पत्र पठाएको केटा पक्षका माइला भेना जगतले बताए। ती लाहुरेले पत्रको अन्तिम ठोस प्रमाण जुटाएर कारबाहीको माग समेत गरेका छन्। उनले पत्रमा भनेका छन्, म माथि खेलवाड भयो। उनको पत्र अनुसार उनले श्रीमतीसँग अन्य अनैतिक क्रियाकलाप थाहा पाएपछि आत्महत्याको कारक बन्न सक्ने दाबी पनि गरेका छन्। दर्शकवृन्द, सोनिहाङ लिम्बु घरमा मृतक अवस्थामा फेला परेकी थिइन्। छोरीले देहत्या गरिन् भनेर माइतीलाई खबर गरेपछि घरमा पुगेका माइतीका सदस्यले घटना शङ्कास्पद रहेको बताएका छन्। ती युवतीको श्रीमान अहिले पनि सिङ्गापुरमा छन्। श्रीमानका भिनाजुले सोनीको अन्य युवकसँग पनि सम्बन्ध रहेको दावी गरेका छन्। विवाह अघि पनि एकजना युवकसँग सोनीको सम्बन्ध भएको र त्यो कुरा श्रीमानलाई पनि थाहा भएको उनले बताएका छन्। उनले भने, एकजनासँग सम्बन्ध थियो, बेड सेयर गरेको पनि सालोलाई थाहा थियो, त्यो कुरा स्वीकार गरेको भए पनि त्यसपछि फेरि अरू दुई युवकसँग पनि सम्बन्ध रहेको श्रीमानले थाहा पाएका थिए। आफ्नो श्रीमतीको त्यस्तो कुरा थाहा पाएपछि कुन श्रीमानले ताली बजाउँछ होला? आफ्नो अतिरिक्त सम्बन्धको बारेमा थाहा पाएपछि इज्जतको डरले देहत्या गरेको हुन सक्ने उनको अनुमान छ। दर्शकवृन्द, श्रीमानको नामबाट कोरियामा रहेका एकजना उनकै पूर्व प्रेमीले अश्लील तस्बिर र भिडियो माग्दा सोनीले पठाइदिएको र सोही घटनापछि पनि श्रीमानसँग मतभेद भएको उनको भनाइ छ। श्रीमानको फेसबुक लगइन गरेर उनको पूर्व प्रेमीले अश्लील भिडियो र तस्बिर पठाउन सोनीलाई भनेका थिए।
युवकका परिवारले घटना भएको बेला घरमा हुँदै नभएकाको पनि नाममा किटानी जाहेरी दिएको भन्दै असन्तुष्टि जनाएका छन्। सोनीको निधन हुँदा उनका दुई आमाजु घरमा थिएनन्। सोनीका माइती पक्षले उनीहरूको नाम पनि किटानी जाहेरीमा दिएको भन्दै सोनीका श्रीमानका भिनाजुले असन्तुष्टि जनाएका छन्। दर्शकवृन्द, प्रहरीले पोस्टमार्टम रिपोर्ट आएपछि मात्र घटना के भएको हो भनेर भन्न सकिने जनाएको छ। घटनाको प्रकृति हेर्दा निकै जटिल देखिए तापनि यसको तथ्य सत्य पोस्टमार्टम रिपोर्टले जनाउँछ भन्ने अपेक्षा हामीले गरेका छौँ दर्शकवृन्द। र तपाईलाई यस जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला र यस्तै यस्तै फरक विषयको साथमा हामी उपस्थित हुनेछौँ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त। दर्शकवृन्द, सोनिहाङ लिम्बु घरमा मृतक अवस्थामा फेला परेकी थिइन्। छोरीले देहत्या गरिन् भनेर माइतीलाई खबर गरेपछि घरमा पुगेका माइतीका सदस्यले घटना शङ्कास्पद रहेको बताएका छन्। ती युवतीको श्रीमान अहिले पनि सिङ्गापुरमा छन्। श्रीमानका भिनाजुले सोनीको अन्य युवकसँग पनि सम्बन्ध रहेको दावी गरेका छन्। विवाह अघि पनि एकजना युवकसँग सोनीको सम्बन्ध भएको र त्यो कुरा श्रीमानलाई पनि थाहा भएको उनले बताएका छन्। उनले भने, एकजनासँग सम्बन्ध थियो, बेड सेयर गरेको पनि सालोलाई थाहा थियो। त्यो कुरा स्वीकार गरेको भए पनि त्यसपछि फेरि अरू दुई युवकसँग पनि सम्बन्ध रहेको श्रीमानले थाहा पाएका थिए। आफ्नो श्रीमतीको त्यस्तो कुरा थाहा पाएपछि कुन श्रीमानले ताली बजाउँछ होला? आफ्नो अतिरिक्त सम्बन्धको बारेमा थाहा पाएपछि इज्जतको डरले देहत्या गरेको हुन सक्ने उनको अनुमान छ। दर्शकवृन्द, श्रीमानको नामबाट कोरियामा रहेका एकजना उनकै पूर्व प्रेमीले अश्लील तस्बिर र भिडियो माग्दा सोनीले पठाइदिएको र सोही घटनापछि पनि श्रीमानसँग मतभेद भएको उनको भनाइ छ। श्रीमानको फेसबुक लगइन गरेर उनको पूर्व प्रेमीले अश्लील भिडियो र तस्बिर पठाउन सोनीलाई भनेका थिए। युवकका परिवारले घटना भएको बेला घरमा हुँदै नभएकाको पनि नाममा किटानी जाहेरी दिएको भन्दै असन्तुष्टि जनाएका छन्। सोनीको निधन हुँदा उनका दुई आमाजु घरमा थिएनन्। सोनीका माइती पक्षले उनीहरूको नाम पनि किटानी जाहेरीमा दिएको भन्दै सोनीका श्रीमानका भिनाजुले असन्तुष्टि जनाएका छन्। दर्शकवृन्द, प्रहरीले पोस्टमार्टम रिपोर्ट आएपछि मात्र घटना के भएको हो भनेर भन्न सकिने जनाएको छ। घटनाको प्रकृति हेर्दा निकै जटिल देखिए तापनि यसको तथ्य सत्य पोस्टमार्टम रिपोर्टले जनाउँछ भन्ने अपेक्षा हामीले गरेका छौँ दर्शकवृन्द। र तपाईलाई यस जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सनुहोला र यस्तै यस्तै फरक विषयको साथमा हामी उपस्थित हुनेछौँ। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने।